संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनुहुने कार्यसूची तय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गएको वैशाख 19मा संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। यस्तै आइतबारकै प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि प्रस्ताव संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची समेत रहेको छ। नीति तथा कार्यक्रममाथि एकल र संयुक्त गरी कुल 37 संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको थियो। आजको कार्यसूची अनुसार उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी राष्ट्रसभामा पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री ओलीले जवाब दिने सम्भावित कार्यसूची तय भएको छ। प्रधानमन्त्री ओलीले जवाब दिएपछि नीति तथा कार्यक्रममाथि पेश भएका संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरी आजै पारित गर्ने कार्यसूची तय भएको छ। यस्तै आइतबार नै राष्ट्रसभाको बैठक पनि बस्ने भएको छ। राष्ट्रसभाको बैठकमा पनि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची निर्धारण गरिएको छ। राष्ट्रसभाको बैठक दिउँसो 1:15 बजे बस्ने तय भएको छ। यसैबीच सत्तारूढ एमाले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रमका पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ।